खस वा खसियान एक इन्डो आर्यन गण भाषिक जातीय समुदाय हो जसले नेपालको पहाडी भूभागको ठूलो जनसङ्ख्या ओगटेको छ। आजको भिडियोमा हामी यही खस जातिको बारेमा विस्तृत जानकारी प्रस्तुत गर्दैछौँ, त्यसैले यो भिडियोलाई लाइक गर्नुहोला। आज खस भनेर चिनिने समुदायको प्राचीनता र नेपालको सहदर प्रदेश भाषिक व्युत्पत्ति र ऐतिहासिकताप्रति व्यापक कौतूहलता छ। ऐतिहासिक स्रोतबाट खसहरू लडाकु इतिहास बोकेको हजारौं वर्ष पुरानो घुमन्ते समुदाय हो भन्ने बुझिन्छ। यो समुदायको प्राचीनता केलाउँदा मध्यपूर्व एसियाको इरान र बेबिलोनियाका कस वंशका शासक र जातिको लगभग 3800 वर्ष पुरानो इतिहाससम्म पुग्नुपर्ने हुन्छ। इराकको खसस्तान, केकस पर्वत, काश्यप वा क्यास्पियन सागर, पश्चिम अफगानिस्तानको खस मरुभूमि र खस नदी, वाल्मीकि प्रदेशको बडा खसान, काश्मीर, कासगर आदि नामलाई कास वा खस जातिको इतिहाससँग सम्बन्धित मानिन्छ। यो मान्यतालाई नेपालका खस शासकका वंश परम्परा सम्बन्धी पुराना लेखोट र अभिलेखहरूले पनि धेरथोर पुष्टि गरेका छन्। महाभारतमा पनि यो जातिको उल्लेख गरेको पाइन्छ, जसले कौरव पक्षबाट युद्ध लडेको बताइन्छ। खस शासकका पुर्खाहरूले जालन्धरको कुण्डली वनमा शासन गरे र पछि खस साम्राज्यका संस्थापक नागराजले यसको इलाका विस्तार गरेका हुन्। वाल्मीकि र गन्धार इलाकासम्म पुगेको चर्चा श्रीपाली बम ठाकुरीको लेखोटमा उल्लेख गरिएको छ। खस शासकहरू जाब, जाबेश्वर जस्ता नाम र विशेषणले जालन्धरबाट पूर्व बढ्दै आएको सङ्केत गर्छ। अभय मल्लको अभिलेख विक्रम सम्वत 1433 मा पनि वाल्मीकि खसस्थान वा पर्सियासम्म खस प्रभावको बारेमा चर्चा गरिएको छ। खसहरूले पूर्व मङ्गोल इलाकाका क्वार्लेट र टायटर लडाकुहरूलाई मध्यपूर्वबाट मङ्गोलियातर्फ धकेले र आफूहरू मध्यपूर्व र पश्चिम तिब्बतमा शासन गरे। पछि फेरि काश्मीर, लखाद र पश्चिम तिब्बतको डेरी प्रदेशको गुगे पङ इलाकामा स्थानीय बौद्ध र बोन अनुयायीहरूलाई पराजित गर्दै तिब्बत हुँदै प्रवेश गरे र आफ्नो बलियो राज्य नेपालमा स्थापना गरेको देखिन्छ। खस समुदाय एक शताब्दीसम्म उक्त इलाकामा प्रवेश गर्दा मूल झुन्डबाट छुट्टिएका क्वार्लेक र टाइटर तुर्क मङ्गोलहरूले कर्णाली प्रदेशमा शक्ति फैलाइसकेका थिए। खसहरूले उनीहरूमाथि आफ्नो प्रभाव विस्तार गरेको तिब्बती, काश्मीरी तथा अन्य स्रोतहरूमा उल्लेख गरिएको छ। काश्मीरको राज इतिहास राजतरङ्गिणीको कालीगण्डकी क्षेत्रका राजा अर्मोडी र काश्मीरका राजा जयपिढीका सैनिक युद्धको वर्णन, तिब्बतको गुगेतिर भएको क्वार्लेक तुर्क मङ्गोल आक्रमण, विक्रमशिला महाविहारका बौद्ध तान्त्रिक आचार्य दिवाङ्कर अतीतको जीवनी, अन्य तिब्बती स्रोत, तल्लो मुस्ताङ तुर्क सरदार तथा भारा डन्डुकरसँगको युद्धमा स्थानीय बौद्धलाई खस सैन्य सहयोगको प्रसङ्ग र मानव भूगोलको अस्तित्वले खस तुर्क मङ्गोललाई परास्त गर्दै नेपाल पसेको देखाउँछ। खस सम्राट अशोक चल्लका छोरा आनन्द मल्ल जालन्धर प्रदेश हेर्न खटिएका थिए। उनलाई कतिपय स्रोतहरूमा जालन्धरी मल्ल र त्यसपछिका खस राजाहरूलाई जालन्धरी समूहवंशी सिन्जापति भनिएको छ। नेपालका खस क्षेत्री ठाकुरी हुन् वा ब्राह्मण उद्गमका हिसाबले गङ्गाको मैदानतर्फका बौद्धिक ब्राह्मण र क्षेत्रीय कुलसँग तिनको कुलीय प्राचीनता फरक तथा वैवाहिक सम्बन्ध पनि निषेध थियो। धार्मिक समन्वयको संस्कार बोकेका खसहरू मष्टो देवता मान्थे। खस राजाहरू बुद्ध धर्मको अनुयायी र रक्षकको रूपमा तिब्बतको शाक्य बोन्पो लगायतका हिमाली कन्दरादेखि लुम्बिनी, कपिलवस्तु, बुद्धगया स्थानसम्म पुगेका उदाहरणहरू पनि छन्। नेपाल मण्डलमा आक्रमणको क्रममा खसहरूले बागमती, स्वयम्भू आदि क्षेत्रमा दान गरेको र पूजा प्रार्थना गरेको प्रमाणहरू पनि भेटिन्छन्। अशोक चल्ल लगायतका राजाहरूले बुद्ध धर्मको उत्थानमा गरेका कामको लामै ऐतिहासिक सूची बन्न सक्छ। मगध सम्राट अशोकले बोधगयालाई चढाएका तर पछि गोन्पोहरूले खोसेका वस्तुयुक्त 44 इलाका अशोक चल्लले किनेर बोधगयालाई चढाएको चर्चा तिब्बती स्रोतमा पाइन्छ। तिब्बती वंशावलीले रिपु मल्ललाई धेरै भारतीय राज्य रजौटा जित्ने अधिपति भनेको छ। नवलपरासीको दाउन्ने गढीमा पृथ्वी मल्लका सहयोगी सामन्त अशोक देव वर्माले शैल्य किल्ला बनाएका र बुटवलको सैना महिनामा खस शासकहरूको बौद्ध मन्त्र ओम मणि पद्मे हुम कुदिएको अभिलेख पाइएको छ। यसरी खसको अधीनस्थ इलाका भएकोले नेपाली इतिहासमा तराई अभिन्न अङ्गको रूपमा परिचित छ। खसहरूको मातृभाषा खस कुरा हो, जुन हजारौं वर्षको अन्तरालमा विकसित, विस्तारित र परिमार्जित हुँदै हालको नाम नेपाली भाषा, गोर्खाली, पर्वते आदि नामले बनेको इतिहासमा उल्लेख गरिएको पाइन्छ। मानव सभ्यताको इतिहास आज पनि गम्भीर खोज र अनुसन्धानको विषय बनि नै रहेको छ। इतिहासविदहरूको अथक मेहनत, खोज र अनुसन्धानले केही तथ्यहरूलाई हाम्रा अगाडि ल्याएका छन्। ती तथ्यहरू नै आज हाम्रो अतीतलाई हेर्न, बुझ्न र विश्लेषण गर्ने ऐना जस्ता भएका छन्। प्राज्ञिक मानव समुदायको चिया गफमा यो भनाइ एउटा कहावतका रूपमा लिने गरिन्छ। जसले इतिहास जान्दैन उसले वर्तमान बुझ्दैन, जसले वर्तमान बुझ्न सक्दैन त्यसले भविष्य जान्दैन। मानव समुदायको इतिहासमा पृथ्वीमा मानवको उत्पत्ति भएपछिको एउटा लामो काल आउँछ। इतिहासविदहरूले त्यसलाई करिब 10 लाख वर्षको अवधिको काल मानेका छन्।
आदिमकालको लामो अवधिमा पृथ्वीमा रहेका मानवका बीचमा कुनै जातीय विभाजन थिएन। राज्य र त्यसका सीमाहरू पनि थिएनन्। मानव समुदाय छोटा छोटा गण, गोत्र, कबिला अवस्थामा रहन्थे। मानव समुदायको विकास असाध्यै ढिलो गतिमा अगाडि बढेको देखिन्छ। पुरातत्वविदहरूले मानव समुदायले प्रयोग गरेका उपकरणहरूको सामग्रीलाई हेरेर युगहरूको विभाजन गरेका छन्। पाषाण युग, काँस्य युग र लोह युग। यो विभाजनलाई पर्याप्त भने मानिँदैन, किनभने इतिहासको सबभन्दा लामो युग नै आदिम युग थियो। पुरातत्वविदहरूले आजको मानव सभ्यतालाई नै छक्क पार्ने केही प्राचीन मानव सभ्यताको इतिहास पत्ता लगाएका छन्, जस्तो मिश्रको सभ्यता, माया सभ्यता, इलिगियन सभ्यता, सिन्धु सभ्यता, वाङ्गो नदीको सभ्यता, ग्रिक सभ्यता, टाइग्रिस र युफ्रेटस सभ्यता आदि पर्दछन्। ग्रिकबाट त आजको विश्व नै ऋणी छ। मिश्र विश्वको सबभन्दा प्राचीन सभ्यताको केन्द्र मानिन्छ। यिनै मानव सभ्यताको विकासक्रमसँगै राज्य, साम्राज्य र समुदायहरूको अस्तित्व तथा विकास पनि भएको पाइन्छ। यही राज्य, साम्राज्य र समुदायको विकासक्रममा प्राचीन बेबिलोनियाको कस्काइट साम्राज्यको पनि ठूलो महत्त्व रहेको छ। कस वा कस्काइट खस समुदायकै प्राचीन नाम हो। पश्चिम एसियाको मानव समाजको विकासमा यो समुदाय लडाकु, बुद्धिमान र विजेता समुदायको रूपमा परिचित रहेको थियो। लगभग 2900 ईसापूर्वमा सुयोग्य सुमेरियाबाट आएको एउटा कबिला समुदायको स्थापित गरेको सभ्यतामा एकजना हम्बुराबी भन्ने राजा थिए। यो 1000 ईसापूर्वको कुरा हो। त्यति बेलाको प्रचलित हम्बुराई कानुनमा जस्तालाई त्यस्तै खुनको बदला खुन भन्ने विधानमा आधारित न्याय प्रणाली थियो। यिनै हम्बुराबीका उत्तराधिकारी सुलसुनले खस आक्रमणबाट जोगिन विशाल किल्ला बनाएका थिए। खसहरूको आक्रमण जारी रह्यो। 1700 ईसापूर्वदेखि 1155 सम्म कसहरूले यही बेबिलोनियामा विजय प्राप्त गरेका थिए। यो समुदाय राज्य सञ्चालनको लामो अनुभवी र विधानमा समाजलाई परिचालन गर्न खोज्ने दक्षिण पश्चिम एसियाको पहिलो समुदाय मानिन्छ। खस समुदायका मुख्य हाँगाहरू अन्तर्गत बाहुन समुदाय, क्षेत्री समुदाय, ठाकुरी समुदाय, सन्यासी समुदाय, कामी समुदाय, दमाई समुदाय, सार्की समुदाय, गन्धर्व समुदाय, वादी समुदाय, राउटे समुदाय, भुजेल समुदाय आदि पर्दछन्। वास्तवमा खसहरू नेपालका आदिमकालदेखिका बासिन्दा होइनन्। यिनीहरू ईसाको 5औं शताब्दीतिर नेपालमा प्रवेश गर्न थालेका थिए। 12औं शताब्दीको प्रारम्भतिर त नागराजले सिन्जालाई खस साम्राज्यको राजधानी बनाइसकेका थिए। पश्चिम नेपालको सिन्जालाई खस साम्राज्यको राजधानी बनाएका यो समुदायले 15औं शताब्दीको आरम्भसम्म करिब 300 वर्ष शासन गरेको इतिहास बोल्दछ। खस आगमन पहिले नेपाल टुक्रा टुक्रामा विभाजित थियो। अहिलेको सेती महाकाली अञ्चल कुमाउँका शासनहरूका अधीनमा थिए। मगरातमा मगर मुखियाहरूको शासन थियो। गण्डकी प्रदेशको उत्तरी भागमा गुरुङ समुदायका कबिलाहरूका राज्यहरू थिए। कुमाउँ गढवाल र नेपालको पश्चिम भागमा जुम्लामा रहेका खसहरूको मध्य तथा पूर्वी पहाडी नेपालको प्रवेशले खस भाषा, खस सभ्यता, खस साम्राज्यलाई नै नेपालभरि विस्तार गर्यो। जुम्लाको सिन्जालाई राजधानी बनाई त्यहाँबाट फैलिएका खसहरू जुम्ला हुँदै नेपालका विभिन्न भागहरूमा प्रवेश गरे। कुमाउँलाई राज्य बनाएर बसेका र त्यहाँबाट पश्चिम नेपाल हुँदै मध्य तथा पूर्वी छिरेका खसहरूलाई कुमाई खस भन्ने चलन अहिले पनि विद्यमानै छ। जस्तै उदाहरणका लागि पसाई, सिटौला, ओली लगायतका थरहरूलाई कुमाई खस भन्ने गरिन्छ भने रिजाल, भण्डारी, पण्डित, थापा, खड्का आदि जुम्ली खसहरू हुन्। खसहरूको आगमनले नेपालमा रहेका कबिला जनजाति राज्य कब्जासँगै खस भाषा र खस संस्कृतिको विस्तार स्थापित भएको देखिन्छ।